धमाधम कार्यान्वयन हुँदै बालेन सरकारका योजनाहरू घरमै पुग्न थाले पासपोर्ट र लाइसेन्सहरू। यसरी गर्दैछ फास्ट ट्र्याकबाट बालेन सरकारले जनताका कामहरू। 30-35 वर्षदेखि देशको सिस्टम जाम गरेर बसेका फोहोरहरूलाई धमाधम सफा गर्दै अपराधी, तस्करी र भ्रष्टाचारीहरूलाई छानी छानी जेल कोच्दै बालेन सरकार आएको केही दिनमै हुन थाले नेपाली जनतामा आशा र भरोसा। के साँच्चीकै देश बन्दैछ? दर्शकबिन, बालेन सरकारले ल्याएको शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूचीको बुँदा नम्बर 27 कार्यान्वयनमा आएको छ। सिरा जिल्लाबाट सुरु गरियो बुँदा नम्बर 27, जसमा सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने, जसमार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजातहरू सेवाग्राहीको घरमै पुर्याउने व्यवस्था लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिराले पासपोर्ट लिनका लागि जिल्ला प्रशासन कार्यालय धाइरहनु पर्ने झन्झट मुक्त गरेको छ। चैत 23 गते सोमबारदेखि कार्यालयले पासपोर्टको फारम भर्न पुगेका सेवाग्राहीलाई कार्यालयमै लिन आउने कि घरमै पुर्याउने विकल्प छानेर फारम भर्न सुविधा उपलब्ध गराएको छ। यदि घरमै भनेर टिक लगाउने सेवाग्राहीको पासपोर्ट घरमै आउनेछ। यति मात्रै होइन, शिक्षा स्वास्थ्यमा पनि अमूल परिवर्तन गर्ने सङ्केत देखिन थालेका छन्। वर्षौँदेखि मनपरी शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने माफियाहरूको अब उठीबास हुन थालिएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समयमा बालेन सरकारले गरिरहेका विभिन्न गतिविधिहरू तपाईँलाई कस्तो लागिरहेका छन्? अझ भनौँ बालेन सरकारले अब कस्ता खालका गतिविधिहरू गर्नुपर्छ? अझ भनौँ जनताका आवश्यकताहरूलाई बुझेर के कस्ता कामहरूमा बालेन सरकारले बढी फोकस गर्नुपर्छ? तपाईँलाई के लाग्छ? तपाईँको सल्लाह सुझाव के हुन सक्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ।